여러분 안녕하세요. 저는 विजय 입니다। हामीहरू चाहिँ निरन्तर रूपमा कोरियन भाषा चाहिँ अध्ययन गरिरहेका छौँ। तपाईँले चाहिँ स्क्रिनमा देख्न सक्नुहुन्छ, क्रस हुँदा अथवा एक आपसमा चाहिँ ठोकिँदा हुने फरक उच्चारणको बारेमा हामीले अध्ययन गरिरहेका थियौँ। भने तपाईँ चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन र आजभन्दा पहिलाको भिडियोहरू तपाईँले हेर्नुभएको छैन भने पहिलाको भिडियोहरू पनि हेर्नुहोला डे वाइज र च्यानललाई पनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला भन्दै आजको भिडियो चाहिँ सुरु गर्न चाहन्छु। यदि कुनै पनि शब्दको फाछिममा अथवा कुनै पनि शब्दको चाहिँ तल झुन्डेर ग आउँछ र त्यस लगत्तै चाहिँ फेरि ग आएको छ भने त्यस्तो अवस्थामा चाहिँ के उच्चारण गर्ने भनेर आजको भिडियोमा चाहिँ हामीले अध्ययन गर्नेछौँ है। फाछिममा अथवा चाहिँ तल झुन्डिएर ग आएको छ, त्यस लगत्तै फेरि ग आएको छ भने त्यसको उच्चारण चाहिँ कक्क हुन्छ है। त्यसको उच्चारण चाहिँ कक्क हुन्छ। हेरौँ, मिनिङसहित हेर्नेछौँ। कपी पेन लिएर बस्नुहोला। यी मिनिङहरू एकदमै इम्पोर्टेन्ट मिनिङहरू हुन्, तपाईँले चाहिँ टिप्नुहोला, एकदमै काम लाग्छ है तपाईँलाई। पहिलो मिनिङ रहेको छ ग प्लस उ गु हो, तर आजभन्दा पहिलाको भिडियोहरू तपाईँले निरन्तर रूपमा हेर्नुभएको छ भने तपाईँलाई यसको उच्चारण चाहिँ आउँछ है। यसको चाहिँ ग कुनै पनि शब्दको चाहिँ सुरुमा जाँदा ख उच्चारण हुने भएकोले खु, अनि तल ग कुनै पनि शब्दमा चाहिँ झुन्डिएर ग आउँछ भने अथवा फाछिममा आउँछ भने चाहिँ त्यसको उच्चारण चाहिँ क गरिन्छ। त्यो कारणले खुक है, त्यो कारणले खुक। अनि यहाँ हेर्नु त ग लगत्तै ग आएको छ नि, हो यो ग भनेको है, यो ग भनेको है, यो ग लगत्तै फेरि यता ग आएको छ नि, हो यो गको चाहिँ उच्चारण के गरिन्छ भनेर चाहिँ आजको नियमले चाहिँ यसैलाई चाहिँ केन्द्रित गरेको है। अनि खुक्का है, खुक्का हुन्छ है। ग लगत्तै ग आउँदा पनि क क उच्चारण हुन्छ, त्यो कारणले क है। खुक्का, खुक्का, खुक्का भनेको राष्ट्र भन्ने अर्थ दिन्छ है। खुक्का भनेको राष्ट्र भन्ने अर्थ दिन्छ। यहाँ हेर्नु त बिचमा चाहिँ मैले उच्चारण लेखिदिएको छु र यता चाहिँ नेपाली अर्थ इक्वल टु दिएर चाहिँ नेपाली अर्थ लेखिदिएको छु है। तपाईँलाई चाहिँ उच्चारण पनि मैले लेखेर चाहिँ देखाइदिएको छु। खुक्का भनेको चाहिँ राष्ट्र है। अनि दोस्रो मिनिङ हेरौँ। दोस्रो मिनिङमा चाहिँ ह प्लस आहा, ह प्लस आहा, अनि तल ग कुनै पनि शब्दको चाहिँ तल झुन्डेर आउँछ भने त्यसको उच्चारण चाहिँ क गरिन्छ है। हाक, हाक, अनि ग लगत्तै ग भएकोले क्यौ, हाक्यौ, हाक्यौ है, हाक्यौ। यदि नियम हुँदैन थियो भने चाहिँ यसको उच्चारण चाहिँ फरक हुन्थ्यो है। फेरि नियम हुँदैन थियो भने अर्कै हुन्थ्यो, हाग्यौ, हाग्यौ हुन्थ्यो है, हाग्यौ, हाग्यौ के के हुन्थ्यो, के के हुन्थ्यो। तर त्यो भएर चाहिँ उच्चारणको नियमहरू छन् है। नियमहरू चाहिँ हामीले पढिरहेका छौँ, पहिलेदेखि पढ्दै आइरहेको छ। पहिलाको भिडियोहरू हेर्नुहोला, तपाईँले हेर्नुभएको छैन भने, निरन्तर रूपमा हेरिरहनु भएको छ भने तपाईँले हेरिराख्नुहोला, हामीले पढाउँदै जानेछौँ है। हाक्यौ, हाक्यौ भनेको विद्यालय है। त्यसै गरी अर्को मिनिङ हेरौँ है। अर्को मिनिङ छ प्लस उ छु, अनि छ प्लस उ छु, अनि ग कुनै पनि शब्दको तल भनिहाले क उच्चारण हुन्छ छुक, अनि ग लगत्तै ग भएकोले कु है, कु, छुक्कु, छुक्कु भनेको फुटबल भन्ने अर्थ दिन्छ है। छुक्कु भनेको फुटबल भन्ने अर्थ दिन्छ। छुक्कु भनेको फुटबल है, छुक्कु भनेको फुटबल भन्ने अर्थ दिन्छ। त्यसै गरी अर्को मिनिङ हेरौँ। या छ अनि तल ग झुन्डिएर आएको छ, हेर्नु त याको तल ग झुन्डिएर आएको छ। ग, ख र क कुनै पनि शब्दको चाहिँ तल झुन्डेर आएको अवस्थामा चाहिँ क उच्चारण हुन्छ भनेर हामीले नियम पढिसक्यौँ है। याक होइन, याक, अनि ग लगत्तै ग आएकोले कु, याक कु, अनि तल फेरि ग झुन्डेर आएको छ, ग झुन्डिँदा फेरि क उच्चारण हुन्छ, याकुक, याकुक, याकुक भनेको औषधि पसल भन्ने अर्थ दिन्छ है। याकुक भनेको औषधि पसल भन्ने अर्थ दिन्छ। त्यसै गरी अर्को मिनिङ हेरौँ। ह प्लस आहा, ह प्लस आहा, अनि तल फेरि ग झुन्डेर आएको छ, ग झुन्डिँदा भनिहाले क उच्चारण हुन्छ हाक, अनि ग लगत्तै फेरि ग भएकोले त्यो कारणले गीको उच्चारण चाहिँ की हुन्छ है। हाक्की, हाक्की भनेको सेमेस्टर है, हाक्की भनेको सेमेस्टर। त्यसै गरी अर्को मिनिङ हेरौँ। The plus A they, तर द कुनै पनि शब्दको चाहिँ सुरुमा जाँदा चाहिँ के उच्चारण हुन्छ अरे? थ उच्चारण हुन्छ है। त्यो कारणले थे, थे, अनि अर्को छ हाक्यो है। हाक्योको बारेमा माथि बताइसकेँ। थेहाक्यो, थेहाक्यो भनेको विश्वविद्यालय भन्ने अर्थ दिन्छ है। थेहाक्यो भनेको विश्वविद्यालय भन्ने अर्थ दिन्छ है। थेहाक्यो भनेको विश्वविद्यालय भन्ने अर्थ दिन्छ। खास गरी चाहिँ आज चाहिँ तपाईलाई के बुझाउन खोजेको भन्दाखेरि यदि कुनै पनि शब्दको फाच्छिममा अथवा कुनै पनि शब्दको तल ग लगत्तै फेरि ग आएको छ, ग फाच्छिममा ग आएको छ, त्यस लगत्तै फेरि अर्को ग आएको छ भने त्यसको उच्चारण चाहिँ क गरिन्छ, कक्क गरिन्छ भन्दा चाहिँ आजको भिडियोमा चाहिँ तपाईलाई बुझाउन खोजेको। र तपाईको चाहिँ कोरिया जाने सपना छिट्टै पुरा होस्। हामीहरू चाहिँ निरन्तर रूपमा पढाइरहेका छौँ। तपाईँ पनि निरन्तर रूपमा चाहिँ हाम्रो भिडियोहरू हेर्नुहोला, पढ्नुहोला। निरन्तर रूपमा कोसिस गर्नुभयो भने अवश्य पनि एक दिन सफलता हात पर्नेछ भन्दै आजको भिडियो चाहिँ यति नै गरौँ। भिडियो के कस्तो लाग्यो एउटा लाइक र जे जस्तो लाग्यो एउटा कमेन्ट छोड्न चाहिँ नबिर्सिनु होला। च्यानललाई पनि सब्स्क्राइब गर्न नबिर्सिनु होला भन्दै आगामी भिडियोमा भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ छुटिन्छु। नमस्ते।